हामी विजयी भएर निक्लेका छौँ, बेदाग निक्लेका छौँ। हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ। र बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईँहरूले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, सक्रिय हुन्छन् क्रान्तिकारी आन्दोलनमा अनि थाक्छन् र पछि हट्छन् या 10 वर्ष 20 वर्ष सक्रिय हुन्छन्, तर जिन्दगीभरि 89 वर्षको उमेरसम्म पनि क्रान्तिकारी कित्तामा नै आफूलाई उभ्याइराख्नु, सच्चा कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ भनेर एकताको पक्षमा पनि आफूलाई उभ्याइराख्नु। सरकार भन्नेतिर अहिले हाम्रो छैन। हामी अब जनता, जनता र जनतामै जाने र जनतालाई पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। वरिष्ठ उपाध्यक्षसम्म आउँदा कमरेड नरबहादुर कर्माचार्यको बारेमा, उहाँको इतिहासका केही महत्त्वपूर्ण परिघटनाको बारेमा, साथसाथै अहिलेको परिस्थितिको बारेमा पनि धेरै कुरा आइ नै सकेका छन्। दोहोऱ्याउनु पर्छ भन्ने मलाई लागेको छैन। कमरेड नरबहादुर कर्माचार्य हामी सबैको अभिभावक हुनुहुन्थ्यो र वैचारिक निष्ठा र राजनैतिक क्रियाशीलताको एउटा प्रतीक हुनुहुन्थ्यो। सरलता, पारदर्शिता र अन्तिम समयसम्म पनि क्रान्तिप्रतिको निष्ठा उहाँले कहिले पनि छोड्नु भएन। चान्चुने कुरा चाहिँ होइन। त्यस कारण एउटा संस्थापक नेताको हैसियतले आजीवन आफ्नो उद्देश्यप्रति समर्पित भएर लाग्ने कुरा आफैमा हामी सबैको निम्ति एउटा प्रेरणाको कुरा हो भनेर कमरेड नरबहादुर कर्माचार्यले भन्नु युद्ध चल्दै गर्दा, र कमरेड नारायण काजी श्रेष्ठले पनि युद्ध चलिराखेकै छ, आफू शान्तिपूर्ण आन्दोलनमै हुँदाखेरि पनि त्यस खालका अभिव्यक्ति दिनु आफैमा एउटा विशिष्ट र आफ्नो एउटा मौलिकता हो भन्ने मलाई लाग्छ। पार्टीको लिडर हुनुको नाताले हामी सबैको निम्ति गर्वको कुरा पनि हो। चारजना संस्थापकहरूमध्ये जीवित संस्थापक 70 सम्म भौतिक रूपले हामीसँगै हुनुहुन्थ्यो, राजनैतिक रूपले हामीसँगै हुनुहुन्थ्यो र हामीलाई एउटा अभिभावकले दिने जस्ता सुझाव सल्लाहहरू दिइ नै राख्नुहुन्थ्यो। मैले विगतमा पनि पटक पटक भने आन्दोलन खास गरी मेरो नेतृत्वमा जनयुद्धको तयारी हुँदै गर्दा कमरेड नरबहादुर कर्माचार्य र उहाँको परिवारका सदस्यहरूको पनि मलाई धेरै ठुलो प्रेरणा थियो। जनयुद्धमा गइसकेपछि पनि कमरेड नरबहादुर कर्माचार्य लगायतका साथीहरूको मलाई उत्प्रेरणा त्यत्तिकै रहेको थियो र सायद युद्धमा गएको पार्टीको नेतालाई चार्यले आफ्नो जीवनको उत्तरार्धमा पनि क्रान्तिकारी आन्दोलनप्रति, क्रान्तिप्रति, युद्धप्रति उहाँको जो सकारात्मक भाव र जनतालाई एउटा सन्देश कोसिस गरिराख्नुहुन्थ्यो, यो सही छ भन्ने कुराको सन्देश। किनकि एक थरी मानिसहरूले जनयुद्धको बारेमा, क्रान्तिको बारेमा निकै नकारात्मक टिप्पणीहरू प्रचार गर्दा पनि बनाउन चाहिँ आफ्नो ठाउँबाट बडो निष्ठाको साथ, इमान्दारिताको साथ प्रयास गरि नै राख्नुभयो। त्यस अर्थमा उहाँ संस्थापक नेता त हुँदै हो। हामी जसलाई युगान्तकारी परिवर्तन भन्छौँ, निरङ्कुश राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रामा उहाँ अनवरत यात्रीको रूपमा पनि आफूलाई भएको छ कमरेड नरबहादुर कर्माचार्यले। तर हामीले उहाँलाई एउटा महान नेताको रूपमा, वैचारिक निष्ठाको प्रतीकका रूपमा सम्मान गरेका छौँ, सम्मान गर्नुपर्दछ। अहिले चारे स्मृति प्रतिष्ठानको तर्फबाट अहिले भर्खरै कमरेड लीलामणि पोखरेलले कार्यवाहक अध्यक्षको हैसियतले यहाँ केही कुरा राख्नुभयो, के गरिँदैछ प्रतिष्ठानको तर्फ, गिरिराजमणि पोखरेलले, सरी, गिरिराजजीले जे राख्नुभयो, म पहिला त हुन त म आफै संरक्षक छु यसको प्रतिष्ठानको, तर पनि कार्यवाहक अध्यक्ष र अन्य पदाधिकारीहरू र चाहिँ प्रतिष्ठानका सदस्यहरूले बडो सक्रियतापूर्वक जे जति काम चित्त रिपोर्ट यहाँ प्रस्तुत पनि भयो। म सबै पदाधिकारी र सदस्यहरूलाई प्रतिष्ठानका लागि पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब यो वर्ष कमरेड नरबहादुर कर्माचार्यको पनि परेको छ, सायद कार्तिकमा चाहिँ त्यो सुरु हुन्छ र त्यसमा विशेष रूपले मनाउने कुरा पनि यहाँ चाहिँ जानकारी भइ नै सकेको छ र हामीले यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्न सक्नुपर्दछ। वैचारिक, राजनीतिक हरेक दृष्टिकोणले, सांस्कृतिक र भावनात्मक दृष्टिकोणले पनि पार्टीलाई चाहिँ अगाडि बढाउने हामीसँग भएको एउटा ठुलो सम्पत्ति हामीसँग भएको कमरेड नरबहादुर कर्माचार्य। त्यसो उहाँको जन्म शताब्दीलाई पनि हामीले पार्टी पुनर्निर्माणको अभियानकै एउटा अङ्गको रूपमा हामीले सदुपयोग गर्न सक्नुपर्दछ। त्यसको निम्ति आफ्नो ढङ्गले तयारी गर्न अपिल पनि गर्न चाहन्छु। प्रतिष्ठानले जसरी आफ्नो कामहरू अगाडि बढाएको छ त्यसमा चाहिँ सबैले सहयोग गर्न पनि म विशेष रूपले र अहिले भर्खरै चाहिँ हामीले प्रकाशन लाई लोकार्पण पनि गरेका छौँ र मलाई लाग्छ जनशताब्दीको बेलामा अझ धेरै कमरेड नरबहादुर कर्मचारीको बारेमा हामीले जनतालाई जानकारी गराउनु छ र जनतालाई प्रशिक्षित गर्नु पनि छ। अरू अब राख्नुपर्छ भन्ने लागेन। कमरेड नारायण काजी श्रेष्ठले धेरै कुरा यहाँ राखि नै सक्नुभयो। नयाँ जनवादी क्रान्ति, जनवादी क्रान्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादको आधार तयार पार्ने जिम्मेवारी इत्यादि बारेलाई उहाँले संक्षिप्तमा तर सटिक रूपमा राख्नु भएको हुनाले मैले त्यतापट्टि अब धेरै भन्नु परेन। मैले के हो भने हामीले निकै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारहरूको रक्षा गर्ने र तिनलाई अझ विकसित गर्नको लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ। हामीले प्रतिगामी भन्ने गरेका छौँ र प्रतिक्रिया क्रान्तिकारी प्रवृत्तिका विरुद्ध र त्यस्ता प्रयासहरूका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा